धरान काकरभिटा रुटमा सञ्चालन हुने एक बसमा मंगलबार राति आगलागी हुँदा ग्यारेजमा पार्किङ गरी राखिएका तीनवटा अन्य बस समेत क्षतिग्रस्त भएका छन्। दमकल, प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिए पनि एक बसमा ठूलो र तीन बसमा आंशिक क्षति पुगेको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित धरान काकरभिटा रुटमा सञ्चालन हुने एक बसमा आगलागी हुँदा अटल ग्यारेजमा राखिएका तीनवटा बसमा क्षति पुगेको छ। प्रहरीका अनुसार मंगलबार राति करिब 9 बजेर 40 मिनेटमा ग्यारेजमा पार्किङ गरी राखिएको बसमा अचानक आगलागी भएको हो। घरधनी कृष्ण बुढाथोकीका अनुसार उहाँ बस ग्यारेजमा राखेर घर फर्कनु भएको थियो। केही समयपछि बसमा आगो लागेको खबर पाएपछि तत्काल घटनास्थलमा पुगेर दमकल बोलाएर आगो नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। आगलागीको कारण भने हालसम्म खुल्न सकेको छैन। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। आगलागीका कारण को 1 ख 6274 नम्बरको बसमा ठूलो क्षति पुगेको छ भने प्र 1 01 001 ख 4037, को 1 ख 3847 र बा 4 ख 5759 नम्बरका बसमा आंशिक क्षति पुगेको बताइएको छ। दमकल, प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो। घटनाबाट मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ।